गाह्रो छ है कलेज फी तिर्न नसकेर अहिले म चाहिँ पार्कमा घुम्न आइदिरहेको। कलेज फीको लागि मैले कम्तीमा पनि दुई दिनको मात्रै टाइम दिएँ होइन, 2 लाख फी तिर्न थियो। हुन त अब यो जापानमा बसेर जापानिजलाई नै के गाली गर्ने होइन, यो साले जापानिजहरूको त बुद्धि नै हुँदैन क्या। अब बुद्धि नै हुँदैन भनौँ भने अब बुद्धि विवेक नभएको भए आज यो देश यहाँसम्म यतिसम्म डेभलप पनि हुने थिएन। तर यिनीहरूको मन भने चाहिँ होइन जिरो हो क्या, मन भनेको पटक्कै हुँदैन क्या। राष्ट्रिय फुल भएर पनि होला नेपालमा त अलिकति फेमस चाहिँ छैन यो लालीगुराँस। किन भन्दाखेरि अब गाउँघरमा र अनि चिसो ठाउँमा पहाडी क्षेत्रमा पनि हुने भएर मात्रै पनि होला। Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै बेस्ट छु भन्नुपर्दछ। आज चाहिँ यसो पार्कतिर चाहिँ घुम्न भनेर आएको। अनि यहाँ चाहिँ अहिले चाहिँ साकुरा भन्ने चाहिँ फुल पार्कहरूमा चाहिँ जताततै फुलिरह। तर अहिले चाहिँ जे होस् पार्कमा फुलहरू फुले भए पनि अहिले चाहिँ जे होस् फुलहरू चाहिँ लगभग धेरै खसिसकेको रहेछ कि यो साकुराको फुल भन्ने चाहिँ। अहिले चाहिँ साकुराको फुलनिर चाहिँ म फाइनल्ली आइसकेँ। यो चाहिँ साकुराको बोट भइहाल्यो। ल, यो चाहिँ साकुरा फुल जापानको राष्ट्रिय फुल हो। यो चाहिँ पार्कमा चाहिँ अथवा बाटोमा चाहिँ जताततै हुन्छ। यो चाहिँ अहिले पार्कको नजारा हो, यस्तो छ। म यहाँ चाहिँ पहिला चाहिँ लगभग प्राय आइ नै राख्थेँ, अहिले चाहिँ खासै त्यस्तो आउनु पनि भ्याएको छैन। यहाँनिर पनि फुल छ, यतातिर पनि फुलै फुल छ जताततै। यो सबै साकुराको फुल हो, तर यहाँ खासै धेरै चाहिँ रहेनछ। म चाहिँ खासमा चाहिँ आज यो पार्कमा आउने त होइन, तर आज यो बाध्यता भन्नुपर्दछ यो पार्कमा घुम्न आउनु पनि। किन भन्दाखेरि हिजो चाहिँ मेरो फाइनल्ली मैले टिकटकमा पनि भिडियो हालिसकेको थिएँ। गएको जानलाई एकदम बोर भयो। आज चाहिँ धेरै समयपछि गएको खुल्यो, झ्याउ लाग्यो भन्ने जस्तो भिडियो पनि हालिरहेको थिएँ। अनि गएको पनि गएँ र गएकोले फाइनल्ली मलाई बिदा पनि राखिदियो के। तर जे होस् गएको जापानमा धेरैभन्दा धेरै गाह्रो छ है कलेज फी तिर्न नसकेर अहिले म चाहिँ पार्कमा घुम्न आइदिरहेको। कलेज फीको लागि मैले कम्तीमा पनि दुई दिनको मात्रै टाइम दिएँ होइन, 2 लाख फी तिर्न थियो, 2 दिनको टाइम दिएँ, 2 दिनको लागि टाइम दिएँ। म चाहिँ आज 1 लाख रुपियाँ तिर्छु, अनि भोलि छाडेर पर्सि चाहिँ मैले 1 लाख रुपियाँ दिन्छु भनेको पनि गएकोले नमानेर जहिले तैँले गएको फी तिर्छस् त्यहीलाई नै क्लास चाहिँ एटेन्ड चाहिँ गर्न पाउँछस् भनेर चाहिँ भनिसकेपछि म चाहिँ फाइनल्ली चाहिँ अब 2 दिनको लागि बिदा बस्नु पऱ्यो। 2 दिनभन्दा पनि मैले अब 2 दिनमा कलेज फी तिर्न सकेँ भने ठिकै छ, 2 दिनमा म क्लास एटेन्ड गर्न सक्छु र 2 दिनमा चाहिँ पैसा तिर्न सकेन भने चाहिँ 2 दिनमा चाहिँ क्लास एटेन्ड गर्न चाहिँ सकिँदैन। जहिले चाहिँ मैले पैसा तिर्छु त्यति बेला नै क्लास चाहिँ एटेन्ड चाहिँ गर्न सक्छस् भनेर चाहिँ भनिसकेपछि म चाहिँ अहिले यत्तिकै डुल्ल बनेर आएको छु। ठिकै छ, केही छैन, अब यस्ता यस्ती प्रब्लमहरू चाहिँ भइहाल्छ। जस अब साकुराको फुलहरू हेरौँ होइन, पानीहरू हेरौँ सर्र लागेर। अहिले चाहिँ यो पार्कमा चाहिँ खासै धेरै चाहिँ मान्छे चाहिँ रहेनछ आज चाहिँ, नत्र यहाँ पनि चाहिँ मान्छे चाहिँ जताततै हुन्छ, लास्ट धेरै हुन्छ। यो रह्यो चाहिँ साकुराको फुल रह्यो, तर बबाल दामी हुन्छ है। तर यो साकुराको फुलले चाहिँ आँखाहरूमा चाहिँ एलर्जी हुने, चिलाउने त्यो प्रब्लमहरू पनि हुन जान्छ। फाइनली चाहिँ यता रहेछ क्या फुल त बबाल यार। तर यो त्यो बाटोदेखि लिएर सरर है पुरै यो लाइन चाहिँ पुरै साकुरै साकुरा साकुरै साकुरा रहेछ क्या, क्या मजाको रहेछ हो परसम्म चाहिँ। म चाहिँ अब फाइनल्ली अब त्यताबाट चाहिँ जानुपर्ने भयो। जापानमा चाहिँ जे होस् एकदम फेमस छ क्या यो साकुराको फुल चाहिँ, राष्ट्रिय फुल भएर पनि होला। नेपालमा त अलिकति फेमस चाहिँ छैन यो लालीगुराँस। किन भन्दाखेरि अब गाउँघरमा र अनि चिसो ठाउँमा पहाडी क्षेत्रमा पनि हुने भएर मात्रै पनि होला। तर अब यहाँबाट चाहिँ अब जेब्रा क्रसिङ गर्न चाहिँ अब गाह्रो छ। म चाहिँ एकताल सर यो पारीको लाइन जानु मन लाग्यो क्या, त्यहाँ चाहिँ एकदम बढी नै रहेछ क्या, फुलै फुल रहेछ जताततै, जताततै भन्दा नि यो बाटोको लाइनमा चाहिँ फुलहरू चाहिँ अलिकति बढी रहेछ क्या। जे होस् यताबाट पारी जानु पऱ्यो। म चाहिँ यो चाहिँ नागोया जो भन्छ नागोया क्यास्टल, त्यहाँनिर चाहिँ म जाँदैन, किन भन्दाखेरि अब टिकट काटेर जानुपर्छ, अलिकति त्यो भित्र डुल्नको लागि अलिकति समय पनि लाग्न सक्छ। त्यही भएर म चाहिँ त्यहाँभित्र चाहिँ नजाने, बाहिरबाट चाहिँ यसो डुलेर चाहिँ फर्किनु पर्ला, किन भन्दाखेरि म काममा पनि जानुपर्ने हुन्छ। यहाँनिरबाट चाहिँ रहेछ भित्र जाने, यो पहिला पनि म गइसकेको छु त्यहाँभित्र चाहिँ। ल मान्छेहरू चाहिँ टन्न जताततै यतातिर बसहरू पार्किङ भने अनि यो भइहाल्यो। अनि अहिले चाहिँ म फाइनल्ली जेब्रा क्रसिङमा छु म चाहिँ अहिले। यो लाइनमा रहेछ क्या दामी दामी साकुराहरू चाहिँ। अनि यहाँबाट भित्र चाहिँ यो क्यास्टलमा चाहिँ भित्र छिरेर ठाउँ हो यो चाहिँ। यो बाटोको लाइनमा चाहिँ अलिकति बढी नै रहेछ। म यतातिर भन्दा पनि यतातिर यो लाइनमा चाहिँ अलिकति फोकस गर्छु, किन भन्दाखेरि यो बाटोमा चाहिँ अलिकति बढी नै रहेछ क्या साकुराहरू चाहिँ। यो पुरै यहाँबाट यो पछिसम्मको लाइनहरू जति पनि देख्न सकिन्छ, बवाल बवाल भ्यूहरू चाहिँ देख्न सकिन्छ है यहाँ चाहिँ। यो सब चाहिँ साकुरा। बस्दा बस्दा वाक्क लागिरहेको थियो, अनि त्यहीबाट हिँडिरहेको के गर्ने, बस्दा बस्दै झ्याउ लागिरह्यो। अनि यति नहिँदै त अनि फेरि डिप्रेसनमा गइन्छ यत्तिको नहिँदिने भन्दा। तर यहाँबाट यता चाहिँ खासै केही रहन्छ, यहाँबाट चाहिँ म फर्किदिनु पर्ला जस्तो। यहाँबाट यता तल चाहिँ पुरै पानी छ है, पानी पोखरी ताल छ है, यो क्यास्टलको वरिपरि पुरै ताल छ यता तलतिर चाहिँ, यो तलपट्टि चाहिँ पुरै तालै ताल छ। अनि यता चाहिँ नागोया क्यास्टल भइहाल्यो। मान्छेको जे होस् यतापट्टि चाहिँ अलिकति भिडभाड चाहिँ बढी नै रहेछ है, जे होस् भिडभाड चाहिँ बढी नै रहेछ। म चाहिँ एक्लै हो है, कोही छैन मेरो साथीहरू चाहिँ। एक्लै हिँड्यो भने चाहिँ अलिकति झ्याउ लाग्छ कि, तर पनि ठिकै छ, यहाँ यत्रोजना हुनुहुन्छ, सबैलाई साथी मानेर हिँडिदिनु पर्ने भयो। र यता चाहिँ हाम्रो क्यास्टलनिर छिर्ने ठाउँ हो, म चाहिँ अहिले जाँदैन। अब मुड चेन्ज भइहाल्यो भनेदेखि चाहिँ यो क्यास्टलभित्र नै छिर्दिनु पर्छ, किनकि अब टाइम पनि हेर्नुपर्छ नि त, टक्क लगाएर टाइम भयो भने चाहिँ चलिदिनु पर्छ। तर अहिले चाहिँ लगभग लगभग 2:30 भइसकेको छ, म चाहिँ 5:30 बजेको काममा चाहिँ छिर्ने हो। टाइम भयो भने चाहिँ सट्ट भित्र गएर यसो म नागोया क्यास्टल चाहिँ तपाईँलाई देखाइदिनेछु। तर अहिले म चाहिँ क्यास्टलभित्र चाहिँ छिर्दैन। अहिले चाहिँ यो जति पनि बाटोमा देखिरह है माथि माथि फुलहरू, यही फुल मात्रै देखाउँछु अहिले चाहिँ म। तर रमाइलो हुँदो रहेछ, योभन्दा अझै फुलेको भए, अझै फुलेको भन्दा नि फुलेर पनि झरिसक्यो होला, कति आनन्द लाग्दो छ नि त है। मा बवाल बवाल मान्छेहरू छन्, यतिको मान्छे भएकै हो भिडभाड। एक राउन्ड हानिदिन्छु क्या मैले साइकल चाहिँ, उतै मैले पुलमुनि चाहिँ पार्किङ हान्ने हो साइकललाई चाहिँ। अब म चाहिँ यस्तै यत्तिकै डुलिदिन्छु, घुमिदिन्छु म। यो साकुराको फुलै फुल पुरै साकुराको के नेपालमा पनि यस्तै यो बाटोमा होइन लालीगुराँस यस्तै नेपालमा पनि मजाले लगाउने हो नि त। अब तर के गर्ने, हुँदै हुँदैन, चिसो ठाउँमा मात्रै हुने भएर यो लालीगुराँस चाहिँ हाम्रो नेपालमा पनि यस्तै मजाले चाहिँ मजाको लालीगुराँस बाटो बाटोमा हुने हो भने त योभन्दा त 10 गुणा राम्रो देखिन्थ्यो होला कि नेपालमा त। तर किनकि नेपालमा चाहिँ हुँदैन नि त, जुन पाइ त्यही ठाउँमा चाहिँ लालीगुराँस चाहिँ नहुनाले हो, नत्र चाहिँ यो यहाँको जापानको साकुरा भन्दा त नेपालको लालीगुराँस त 10 गुणा राम्रो हुन्थ्यो। अब के गर्ने, नेपालमा चाहिँ अब चिसोमा भन्दा हुँदै हुँदैन लालीगुराँस, गाह्रो छ। ठिकै छ, केही छैन, त्यही भए पनि जङ्गलमा भए पनि। तर जे होस् नेपालको लालीगुराँसको त त्यति महत्त्व चाहिँ छ जस्तो लाग्दैन मलाई जापानको जस्तो। यहाँ हाम्रो चाहिँ सल्लाह पनि हुन्छ है, जापानमा चाहिँ जताततै यो सल्लाह गाडी पनि हुन्छ है, जे होस् सल्लाह।
चल्लाहरू अनि यिनीहरूको चाहिँ राष्ट्रिय फुल हो यो होइन, साकुरा भन्ने पनि। यो पनि मजाले जताततै हुन्छ जे होस्। तर मैले साइकल चाहिँ लिन पर्ने भयो यार, अहिले चाहिँ हिँडेर पर पुग्नु पर्ने भयो यार। तर यहाँबाट पनि गेट रहेछ, अब यहाँबाट त सायद म छिर्न पाउँछु कि नै थाहा छैन है। टिकट खोज्ने नै हुनसक्छ, तर टिकट खोज्छ कि नै त्यो पनि मलाई थाहा छैन। ल गेटमा नि प्रवेश गर्ने हो। यो दिल्लीको भिडियो गर्दा यस्तो पो हुँदो रहेछ है। त बाबा रमाइलो। अब चाहिँ त्यतैतिर जानुपर्छ। त्यता चाहिँ मान्छेहरू पनि धेरै रहेछन्, बच्चाहरू खेल्ने ठाउँहरू पनि सबै त्यहाँ रहेछ। अब चाहिँ टक्क लगाएर पारिपट्टि जानुपर्छ। यता चाहिँ खासै त्यस्तो रहन्छ। हुन त अब यो जापानमा बसेर जापानिजलाई नै के गाली गर्ने होइन, यो साले जापानिजहरूको त बुद्धि नै हुँदैन क्या। अब बुद्धि नै हुँदैन भनौँ भने अब बुद्धि विवेक नभएको भए आज यो देश यहाँसम्म यतिसम्म डेभलप पनि हुने थिएन। तर यिनीहरूको मन भने चाहिँ होइन जिरो हो क्या, मन भनेको पटक्कै हुँदैन क्या। मेरो चाहिँ कलेज फी होइन 2 दिन टाइम दिएँ होइन, 2 दिनपछि मैले तिर्छु भन्दा पनि मान्दै नमानेर मलाई चाहिँ 2 दिनले चाहिँ क्लास एटेन्ड चाहिँ हुन नै दिएन कि। आज यसरी पार्कमा चाहिँ भौतारी नि बनाइदिइराखेँ कि 2 दिन मात्रले चाहिँ म 2 दिनपछि चाहिँ कलेज फी तिर्छु भन्दा पनि मान्दै नमानेर होइन, तैँले जहिले कलेज फी तिर्छस् अनि त्यसपछि नै बल्ल क्लास चाहिँ एटेन्ड गर्न पाउँछस् भनेर चाहिँ मलाई चाहिँ बिदा राखिदिरहेको कि कलेज पनि। अहिले त्यही भएर अब सुतिराख्नु नि कति सुतिराख्नु भनेर चाहिँ पार्कतिर डुलतिर। यिनीहरूको मन भने त होइन के मन फिलिङ्स भन्ने त्यस्तो केही पनि हुँदैन कि, जिरो लेभलको हुन्छ क्या। आज मलाई यसरी पार्कमा डुल्ने बनाइदिइरहेको कि। तर यार लास्ट हुन्छ यहाँको कलेजहरू है, यहाँको मान्छेहरू मन चाहिँ त्यति हुँदैन, बाहिरी देखावटीमा चाहिँ जे होस् ठिकै ठिकै हुन्छ भन्दा हुन्छ होइन, तर रियलमा चाहिँ यिनीहरूको मन त आमामा लास्ट हुँदो रहेछ यार। म पनि आज यसो पार्कमा डुल्न आएको होइन, त्यही भएर चाहिँ गएकोमा भन्दा पनि रुममा चाहिँ कति सुतिएर बसिराख्नु भनेर, तर चाहिँ दिमाग आउट भइरहेको यार। अब 2 दिनको लागि कलेज बिदा होइन, अब तर मैले अब 2 दिनमा पनि अब गएको फी चाहिँ मैले तिर्न सकेन भने चाहिँ 2 दिनै भन्ने चाहिँ हुँदैन, 5 दिनसम्म तिर्न सकेन भने 5 दिन बिदा, 10 दिन तिर्न सकेन भने 10 दिन बिदा चाहिँ भइदिरहेको छ। गाह्रो छ तर जापानमा फी तिर्न सकेन भने चाहिँ र फीको चाहिँ समयमा चाहिँ प्रिपेयर चाहिँ गर्न सकेन भने चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। मैले नि फर्स्ट टाइम यस्तो भोगाइमा परिदिरहेँ है, गाह्रो भइरहेको जे होस्। देख्न सकिन्छ ऊ त्यो चाहिँ पारी देखेको चाहिँ नागोया क्यासल हो, त्यहाँभित्र चाहिँ म गएन। ल साथीहरू, घुम्दै फिर्दै म पहिलेको ठाउँमा आइसकेँ चाहिँ जहाँ मैले साइकल पार्किङहरू चाहिँ राखेको थिएँ। र आज चाहिँ मेरो यो भिडियो भनेको मुड फ्रेस गराउनको लागि बनाएको भिडियो। अनि मैले कुराहरू चाहिँ भनिसकेँ, म आज चाहिँ यहाँ चाहिँ किन आएको थिएँ अनि यो पार्कमा चाहिँ भन्ने कुरा चाहिँ मैले भिडियो पनि बनाइसकेँ। यही हो जापानको राष्ट्रिय फुल र साकुरा होइन, यी तपाईँले देख्न सक्नुहुन्छ मेरो अघि पछि अहिले चाहिँ पुरै साकुराको फुलहरू छ। यही हो जापानको राष्ट्रिय फुल है त साथीहरू। उतापट्टि पनि देखाइहालेँ, यतापट्टि पनि देखाइहालेँ।
यही नै हो र मेरो भिडियो पनि यहीँसम्म हुँदैछ। र जापानमा चाहिँ यस्तै हो, कलेज फी तिर्न सकिएन भने चाहिँ लास्टै गाह्रो हुन्छ। मलाई पनि गाह्रो भयो, अहिले पनि गाह्रो भइरहेको छ। त्यही भएर गाह्रो छ जिन्दगी, साकुराको फुलमुनि बस्ने भइसक्यो। अब भिडियोलाई चाहिँ यहीँ अन्त्य गरेर म चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि मेरो अब काममा जाने बेला पनि भइसक्यो नि त। त्यही भएर यति भन्दै भिडियोलाई चाहिँ मैले अब यतै अन्त्य गर्नुपर्दछ र अब म चाहिँ यहाँबाट चाहिँ लाग्नु पनि पर्ने हुन्छ है त। ल यति भन्दै चाहिँ म भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, thank you. अनि नयाँ हुने जतिले भिडियोलाई चाहिँ अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अन्त्य गर्छु है त। Bye bye.